राप्रपा सांसद खुशबु ओलीको चरित्र हत्या गरेको आरोपमा दुईजना पक्राउ, श्रीमतीको हत्या गरेको आरोपमा एक पुरुष पक्राउ। 618 थान सोनारी डाई र भारतीय कारसहित दुईजना पक्राउ। किराँत मन्दिरमा चोरी गर्ने तीनजना पक्राउ। पोखरामा श्रृङ्खलाबद्ध चोरी, नेपाली सहित भारतीय र चिनिया नागरिकको गिरोह पक्राउ। ठगी गरेको आरोपमा एकै परिवारका तीनजना पक्राउ। यी विषयको विस्तृत जानकारी आजको खबर बुलेटिनमा। नमस्कार दर्शकवृन्द, तपाई हेर्दै हुनुहुन्छ खबर बुलेटिन। आज मिति 2083 साल साउन 3 गते आइतबार। सत्य तथ्य र निष्पक्ष समाचार प्रस्तुत गर्ने हाम्रो प्रतिबद्धता सहित सधैँ चाहिँ आज पनि हामी उपस्थित भएका छौँ, महत्त्वपूर्ण, प्रभावशाली र चासोका समाचारहरू लिएर। अब सुरु गरौँ खबर बुलेटिनबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीकी राप्रपाकी नेतृत्व तथा सांसद खुशबु ओलीको चरित्र हत्या गरेको आरोपमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। ओलीले आफूले साइबर ब्युरोमा दर्ता गराएका उजुरीका आधारमा दुईजनालाई पक्राउ गरेको प्रहरीले जानकारी गराएको बताइन्। शनिबार चितवनबाट पक्राउ पर्ने दुईजना पुरुष हुन्। अन्य आरोपीको खोजी भइरहेको ब्युरोले जनाएको छ। चरित्र हत्याका साथै निरन्तर गाली गलौज, धम्की तथा घृणास्पद अभिव्यक्ति सामाजिक सञ्जाल मार्फत फैलाएको भन्दै उनले शुक्रबार उजुरी दिएकी थिइन्। उजुरी दिएपछि उनले आरोपीहरूको फोटो समेत सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी थिइन्। उनले पक्राउ परेका माथि आवश्यक कानूनी कारवाहीको प्रक्रिया अघि बढाएको प्राप्त जानकारी दिँदै असहमति राख्नु, आलोचनात्मक टिप्पणी गर्नु वा फरक विचार व्यक्त गर्नु लोकतान्त्रिक समाजको स्वाभाविक र स्वागत योग्य पक्ष भए पनि कसैको चरित्र हत्या गर्ने, गाली गलौज गर्ने, धम्की दिने र घृणास्पद अभिव्यक्ति फैलाउने कार्य कुनै पनि हालतमा स्वीकार्य हुन नसक्ने बताइन्। ओलीले कारवाही प्रक्रिया अघि बढाएकोमा साइबर ब्युरो र नेपाल प्रहरीलाई धन्यवाद समेत दिएकी छिन्। यसअघि पनि ओलीको यस्तै प्रकारको उजुरीका आधारमा एकजनालाई ब्युरोले पक्राउ गरेको थियो। सङ्खुवा सभामा श्रीमतीलाई खुकुरी प्रहार गरी हत्या गरेको आरोपमा एक पुरुष पक्राउ परेका छन्। जिल्लाको चैनपुर गाउँपालिका वडा नम्बर 7 घर भई हाल मादी नगरपालिका वडा नम्बर 4 डाँडागाउँ बस्दै आएका अन्दाजी 56 वर्षीय अमरबहादुर सार्की सो आरोपमा पक्राउ परेका हुन्। उनले 43 वर्षीय श्रीमती फुलमाया मुदेललाई खुकुरी प्रहार गरी हत्या गरेका हुन्। घरायसी विवादका क्रममा उनले आफ्नै घरमा रहेको धारिलो हतियार खुकुरी प्रहार गरी श्रीमतीको हत्या गरेको प्रहरीले जनाएको छ। घटनामा प्रयोग गरिएको खुकुरी सहित अमर बहादुरलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान तथा कारवाही प्रक्रिया अघि बढाएको प्रहरीले जनाएको छ। सप्तरी प्रहरीले भन्सार छली अवैध रूपमा भित्र्याएको ठूलो परिमाणको सोनारी डाई र एउटा कारसहित दुईजनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार गत असार 32 गते राजविराज नगरपालिका वडा नम्बर 7 स्थित उच्च अदालत जनकपुर राजविराज इजलास अगाडिको सार्वजनिक सडक खण्डमा जाँच गर्ने क्रममा उक्त सामग्री बरामद गरिएको हो। राजविराजबाट सिराहातर्फ जाँदै गरेको BR 39 AV 0871 नम्बरको भारतीय कारलाई रोकी जाँच गर्दा कारको बीचको सिट पछाडिको डिक्कीमा लुकाएर राखिएको अवस्थामा भन्सार छली चोरी पैठारी गरी ल्याइएको 618 थान सोनारी डाई फेला परेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा कार चालक भारतको बिहार राज्य कटिहार जिल्ला कटिहार थाना दुर्गापुर ग्राम पञ्चायत पश्चिम टोल वडा नम्बर 32 बस्ने वर्ष 49का नाहिते नियाज अख्तर र सोही स्थान बस्ने वर्ष 50 को एकबाल रहेका छन्। प्रहरीले नियन्त्रणमा लिएका दुवैजनालाई बरामद गरिएको कार 618 थान सोनारी डाईसहित आवश्यक कारवाहीका लागि साउन 1 गते राजविराज भन्सार कार्यालय तिलाठी सप्तरी बुझाएको छ। मोरङको काने पोखरी स्थित एक मन्दिरबाट चोरी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। काने पोखरी गाउँपालिका वडा नम्बर 5 स्थित सावायाहाङ किराँत महिम मन्दिरमा चोरी गरेको अभियोगमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। पक्राउ पर्नेहरूमा मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 7 बस्ने 31 वर्षीय दिवस दर्जी, 26 वर्षीय विवेक विश्वकर्मा र 18 वर्षीय अर्जुन दर्जी रहेका छन्। प्रहरीका अनुसार साउन 1 गते राति 11 बजेको समयमा कानेपोखरी चोकमा अस्थायी प्रहरी चौकी कानेपोखरीबाट खटिएको प्रहरी टोलीले चेकिङ गर्ने क्रममा उनीहरू पक्राउ परेका हुन्। को 34 प 5779 नम्बरको स्कुटरमा सवार उनीहरूलाई शंका लागि रोकेर सोधपुछ एक जाँच गर्ने क्रममा चोरीका सामान सहित पक्राउ गरिएको। अनुसन्धानका क्रममा उनीहरूले उक्त सामग्री किराँत मन्दिरबाट चोरी गरी ल्याएको स्वीकार गरेको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूको साथबाट तामाङको कलश 60 थान, तामाङको दियो 46 थान, घन्टी 12 थान, तामाको थाली 3 थान, ढकी डलर 62 थान र नगद 665 रुपैयाँ तथा चोरीमा प्रयोग भएको हो। 34 प 5779 नम्बरको स्कुटर प्रहरीले बरामद गरेको छ। यसका साथै चोरी गर्न तथा ताला हटाउन प्रयोग गरिने औजारहरू समेत प्रहरीले उनीहरूको साथबाट फेला पारेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक महेन्द्र कुमार मिश्रका अनुसार पक्राउ परेका तिनैजनालाई तत्काल नियन्त्रणमा लिई हाल इलाका प्रहरी कार्यालय थरीमा राखेर थप अनुसन्धान कार्य अघि बढाएको छ। पोखरा महानगरपालिका विभिन्न स्थानमा श्रृङ्खलाबद्ध रूपमा चोरी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्की मातहतको वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरी टोलीले सूक्ष्म अनुसन्धानका क्रममा चोरीका सामानसहित 4 जना विदेशी नागरिक र 5 जना नेपाली गरी 9 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका उनीहरूलाई कास्की जिल्ला अदालतबाट चोरी तथा डाका सम्बन्धी कसुरमा म्याद थप गरी अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। पोखराका विभिन्न वडामा भएका चोरीका घटनामा गिरोह संलग्न रहेको प्रहरीको दावी छ। उनीहरूले गत साउन 14 गते पोखरा 18 मणिमार्ग स्थित हेमराज गिरीको घरबाट 25 तोला सुनका गहना र 74,000 रुपैयाँ नगद चोरी गरेका थिए। साउन 4 गते पोखरा 17 छोरेपाटन स्थित शिवप्रसाद बरालको घरबाट 5 तोला सुनको गहना, 1,50,000 रुपैयाँ नगद, एउटा ल्यापटप र एउटा मोबाइल चोरी भएको थियो। त्यस्तै साउन 15 गते पोखरा 18 भकुण्डे स्थित गिरिधारी श्रेष्ठको घरबाट मोबाइल 1 थान, तोला 54 लाल सुनका गहना चोरी भएको। साउन 23 गते पोखरा 8 ज्ञानकुञ्ज मार्ग स्थित मोहसेन खातमीको कोठाबाट एउटा मोबाइल र 25,000 रुपैयाँ नगद तथा सोही दिन पोखरा 6 लेकसाइड स्थित हिरामणि लामिछानेको घरबाट आइफोन मोबाइल लगायतका सामान चोरी भएको विवरण प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ पर्ने विदेशी नागरिकहरूमा भारतको उत्तर प्रदेश 23 वर्षीय राहुल निषाद र महाराष्ट्रका 40 वर्षीय सोमनाथ हनुमन्त जाधव रहेका छन्। चीनको गुइझौका 30 वर्षीय बेन्जी र सानडोङका 37 वर्षीय वाङ लियान इन पनि पक्राउ परेका छन्। नेपाली नागरिकहरूमा स्याङ्जा चापाकोटका 42 वर्षीय राजकुमार विक, कास्की अन्नपूर्णका 50 वर्षीय राजु केसी भन्ने खिमबहादुर छेत्री, अर्घाखाँची भूमिका स्थानका 29 वर्षीय अशोक पोखरेल, कास्की पोखरा वडा नम्बर 16 का 51 वर्षीय केशव पाइजा मगर, बागलुङ नगरपालिका 27 वर्षीय अनिल विक रहेका छन्। प्रहरीले उनीहरूको साथबाट 9वटा मोबाइल फोन, एउटा स्मार्ट घडी, एउटा ल्यापटप र 1.394 तोला तौल भएको एउटा ब्रासलेट बरामद गरेको छ। दृष्टिबन्धकमा राखिएको जग्गा ब्याङ्कमा राखेर 4 करोड ठगी गरेको आरोपमा धनुषा प्रहरीले एकै परिवारका 3 जनालाई पक्राउ गरेको छ। अनुचित लेनदेन, मिटर ब्याज तथा ठगी सम्बन्धी मुद्दामा फरार रहेका धनुषाको जनकपुर धाम नगरपालिका वडा नम्बर 16 कपिलेश्वर निवासी 53 वर्षीय गोपाल शाह, उनका श्रीमती 48 वर्षीय रेखा शाह र छोरा 32 वर्षीय हरेराम शाहलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक रूपक खड्काले जानकारी दिए। प्रहरी उपरीक्षक खड्काका अनुसार गोपाललाई जनकपुर धाम स्थित एक होटलबाट, रेखालाई धनुषाको नगरायण नगरपालिकाको जटहित स्थित सीमा नाकाबाट र छोरा हरेरामलाई काठमाडौँबाट पक्राउ गरिएको हो। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 2 निवासी गोविन्द कुमार शाहले व्यापार व्यवसाय गर्नका लागि गोपाल शाहसँग जग्गा दृष्टिबन्धकमा राखी कपाली तमसुक गरेर 99 लाख ऋण लिएका थिए। गोविन्द शाहले दृष्टिबन्धकमा रजिस्ट्रेसन गरिदिएको जग्गापछि जग्गा धनीलाई थाहै नदिई गोपाल शाह सहित तिनैजना ब्याङ्कमा धितो राखी रु 4 करोड ऋण लिएको पाइएको प्रहरी उपरीक्षक खड्काले बताएका छन्। जनकपुर धाम स्थित गोपाल शाहको घरबाट जग्गाधनी पूर्जा 50 थान, नागरिकता प्रमाणपत्र 18 थान, एक थान ल्यापटप र विभिन्न छाप तथा नक्साहरू बरामद गरिएको प्रहरी उपरीक्षक खड्काको भनाइ छ। पक्राउ परेका तिनैजनामाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, तपाईले हेरिसक्नु भएको छ आजको खबर बुलेटिन। यहाँहरूलाई कस्तो लाग्यो? सक्दो आफ्नो प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै यस्तै क्राइम बुलेटिन हेर्नका लागि सक्दो हाम्रो च्यानल क्राइम टिभी नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।